दर्शक नमस्ते सबैजनालाई। अनि जय मसीह। अनि यो चाहिँ मेरो यात्रा सुरु भयो है। अनि यो यात्रा गर्दै गर्दाखेरि कोही बेला खुसी पनि लाग्छ, कोही बेला दुःख पनि लाग्छ। अनि यो यात्रा गर्दै गर्दा चाहिँ घर परिवारको निम्ति हैन, अनि आफ्नो निम्ति पनि असल जिन्दगी बिताउनको निम्ति, राम्रो हुनको निम्ति, अनि सही तरिकाले घर परिवारलाई पाल्नका निम्ति, सही तरिकाले उहाँलाई शिक्षा दीक्षा दिनको निम्ति हामी यसरी विदेश लागेका हुन्छौँ। तर पनि कतिजनाको घर परिवार बिग्रेर गएको हुन्छ। तर विदेशमा गइसकेपछि दुःख कष्ट कति कुराहरू भोग्नु पर्दछ। कोही बेला रुने, कोही बेला हाँस्ने हैन, हरेक कुराहरू हाम्रो जीवनमा हुँदछ। जब घर छोडेर विदेश लाग्नु भएको छैन हैन, उहाँलाई चाहिँ विदेश जाउँ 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 भन्ने हुन्छ, कति रमाइलो होला के होला भन्ने हुन्छ। तर विदेश पुगिसकेपछि हरेक दुःख कष्ट पीडा भोग्नु पर्दछ। अनि त्यो समयमा कष्ट पीडा अनि दुःख भोग्नु सकेन भने चाहिँ धेरै दुःखहरू आइराख्छ प्रिय मित्र दाजुभाइ दिदीबहिनी। त्यो भएको कारणले पहिला नै दुःख सुखलाई थाहा गरेर अनि सबै कुराहरू बुझेर मात्रै विदेश लाग्नु एकदमै जरुरी छ। विदेशमा गएर त्यसै फल्दैन प्रिय मित्र दाजुभाइ दिदीबहिनी, त्यसै आउँदैन। हरेक कुराहरू दुःख कष्ट त्यहाँनिर कामहरू गर्नुपर्छ। अनि काम गरेन भने त्यहाँनिर हामीले केही पनि पाउँदैनौँ। त्यो भएको कारणले अहिलेको हालमा भएका हरेक कुराहरू गतिविधि हेर्छौँ भनेदेखि हामीले जब है हाम्रो जीवनमा हामीले परिश्रम गर्दैनौँ अनि परिश्रम गरेनौँ भने चाहिँ हामीले खाना पनि पाउँदैनौँ। त्यो भएको कारणले प्रिय मित्र दाजुभाइ दिदीबहिनी, हरेक कुराहरू सिकेर हरेक कुराहरू बुझेर मात्रै विदेश जानु एकदमै राम्रो अनि सही हुन्छ भन्न चाहन्छु म। विदेश जाँदै गर्दाखेरि कोही बेला पहिला गाउँतिर बस्दाखेरि होइन, अब यो प्लेन जाँदै गर्दाखेरि हिँड्दै गर्दाखेरि कहिले चढेर कहिले के होला जस्तो लाग्छ। तर त्यहाँ गइसकेपछि उडेर गइसकेपछि जीवन होइन छ कि छैन, गन्तव्यमा नपुगेसम्म नबिसाएसम्म जिन्दगीको के हो कसो हो भन्ने पनि थाहा हुँदैन। त्यो भएको कारणले हरेक दुःख सुखलाई हामीले साथ दिँदै अगाडि बढ्नुपर्ने हुन्छ। अनि हामीलाई जति पनि कामहरू गर्छौँ होइन, अनि हरेक कुराहरू गर्दै गर्दाखेरि हामीलाई दुःख पीडा हरेक कुराहरू आइपर्दछ। अनि त्यसलाई पनि हामीले सदुपयोग गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। जब हामी नेपालको एयरपोर्ट छोड्दै गर्दाखेरि हाम्रो जीवनमा भएका दुःखहरू, त्यहाँनिर घरको दुःख पीडाहरू सम्झिँदाखेरि आँखाबाट आँसु झर्छ कतिको होइन। तर कतिजनालाई सुखै लाग्ला होइन, तर कतिजनालाई त्यो दुःखको पीडा अनि त्यो सम्झेर पनि आँसु पनि झर्दछ। जिन्दगीको यात्रा है, यो यात्रामा चाहिँ हाम्रो हरेक सङ्घर्षहरू हामीसँगै जाँदछ। अनि हामी जहाँ जान्छौँ त्यहाँनिर हाम्रो दुःख सुख शत्रु मित्र हरेक कुराहरू हामीसँगै जाँदछ। त्यो भएको कारणले प्रिय मित्र दाजुभाइ दिदीबहिनी, हामी स्वस्थ रहौँ, हरेक कुरामा सही तरिकाले हामी अगाडि बढ्न सक्यौँ भने अवश्य हामीहरू सबै कुराहरूबाट हामी सफलता प्राप्त गर्न सक्छौँ है। अनि हामी जहाँ छौँ त्यहाँनिर हामीले काम गर्नुपर्दछ है। त्यो भएको कारणले परमेश्वरले पनि तपाईँ हामीलाई के भन्नुहुन्छ त भन्दाखेरि काम नगर्नेले नखाऊ पनि भन्नुहुन्छ के। दोस्रो थेसलोनियन 3:10 भन्नुहुन्छ, तिमीहरूका साथमा हुँदा हामीले तिमीहरूलाई यो आज्ञा दिएका थियौँ, कसैले काम गर्दैन भने त्यसले नखाओस् है। किन भन्दाखेरि हरेकलाई काम गर्नको निम्ति अनि हरेकले काम गर्नको निम्ति त्यो प्रेरणा परमेश्वरले दिनुहुन्छ है। अनि काम गर्नुको निम्ति नै तपाईँ मलाई हात अनि खुट्टा दिनुभएको छ, आँखा अनि हरेक कुराहरू हाम्रो जीवनमा अङ्ग प्रत्यङ्ग दिनुभएको छ काम गर्नुको निम्ति। हरेक अङ्ग प्रत्यङ्गको आफ्नो आफ्नै काम छ है। कानले सुन्छ, आँखाले देख्छ, मुखले बोल्छ हैन, अनि खाने हैन, अनि कानले सुन्ने कामहरू, हातले काम गर्ने कुराहरू, खुट्टाले हिँड्ने कुराहरू गर्दछ है। त्यो भएको कारणले तपाईँ हाम्रो जीवनमा यो कुराहरू बताउँदै हुनुहुन्छ। अनि आज तपाईँ हामी कुन अवस्थामा छौँ, के छौँ, तर पनि हामीले विदेश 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 भनिन्छ नि, अनि विदेश गइसकेपछि चाहिँ काम गर्नु नै पर्छ। जब हाम्रो काम हुँदैन, काम गर्नलाई सक्दैनौँ, हात खुट्टा चल्दैन, कसैले पनि मन पराउँदैन प्रिय मित्र दाजुभाइ दिदीबहिनी। त्यो भएको कारणले विदेश जानुभन्दा पहिला हामीले सोच्नुपर्ने कुराहरू अनि हरेक ठाउँ ठाउँमा हामीलाई दुःख पीडा कष्टहरू पर्दछ। अनि त्यो कष्टहरूलाई पीडाहरूलाई पनि हामीले सहेर अगाडि बढ्नुपर्ने हुन्छ। अनि त्यो भएको कारणले भन्नुहुन्छ, हामीले तिमीहरूलाई आज्ञा दिए झैँ तिमीहरू शान्त रहने, आफ्नै धन्दाको फिक्री गर्ने र आफ्नै हातले काम गर्ने प्रयत्न गर भन्नुहुन्छ। अनि हरेक कुराहरू आफ्नै हातले काम गर्नका निम्ति, आफैले काम गर्नका निम्ति, जहाँ भए तापनि काम गर्नका निम्ति परमेश्वरले त्यो प्रेरणा दिँदै हुनुहुन्छ। अनि यसरी हामीलाई विदेश लाग्दै गर्दाखेरि हाम्रो जीवनमा हरेक उताउ चढाउ अनि घटी कमी आउँदछ, तर पनि परमेश्वर तपाईँ हाम्रो साथमा हुनुहुन्छ। त्यो भएको कारणले भन्नुहुन्छ, किनकि जब हामी तिमीहरूसँग थियौँ तब तिमीहरूले कष्ट भोग्नै पर्छ भनी हामीले अघिबाटै भनेका थियौँ। यो साँच्चै हुन पनि आयो, सो तिमीहरूलाई थाहा छ भन्नुहुन्छ। नि आज तपाईँ र हाम्रो जीवनमा पनि यो कुराहरू थाहा भएको छ। दुःख कष्ट गरिराख्नुपर्छ जबसम्म हामी संसारमा रहन्जेल। प्रिय मित्र दाजुभाइ दिदीबहिनी, सबैजनाले काम गर्नै पर्ने हुन्छ। अनि काम गरेन भने हाम्रो जीवनमा मार पनि बस्दैन। त्यो भएको कारणले हामीले काम गरेर त्यो काम गरिसकेपछि मात्रै हाम्रो मुखमा माड बस्दछ है। त्यो भएको कारणले परमेश्वरले पहिल्यैबाट यसरी तपाईँ हामीलाई सिकाउनुहुन्छ। अनि हामी गाउँतिर बस्दा नि हामीले बिहान उठेदेखि बेलुकासम्म काम गरिरहन्थ्यौँ। अनि जुन काम गरेको प्रतिफल हामीले पर्खिरहन्थ्यौँ। अनि त्यो जब काम गरिसकेर अनि त्यो प्रतिफल हामीले पाएपछि त्यो प्रतिफललाई हामीले फल टिपेर खान पाउँथ्यौँ है। त्यो भएको कारणले आज जब हामी काम गरेर हामीले महिनाभरि महिना पुरा गरेपछि मात्रै हाम्रो तलबहरू पाउँदछौँ है। त्यसै गरेर हामीले गाउँघरमा पनि काम गर्दाखेरि जब हामीले काम गरेर अनि सबै त्यहाँनिर स्टेपहरू पुरा गरिसकेपछि मात्रै त्यो फल पाक्दछ अनि हामीले टिप्न पाउँदछौँ। त्यो भएको कारणले प्रिय मित्र दाजुभाइ दिदीबहिनी, हामी सबैजनाले काम गर्नुपर्दछ। अनि काम गर्नलाई सानो होस् ठुलो होस् अनि जस्तो काम पनि हामीले यथार्थ गर्नुपर्छ। अनि त्यो काम गरिसकेपछि हामीले माम यसरी खान पाउँदछौँ। त्यो भएको कारणले प्रिय मित्र दाजुभाइ दिदीबहिनी, सबैजनालाई स्वस्थ रहनुला, व्यस्त रहनुला अनि निरन्तरता काम गरि नै रहनुला। धन्यवाद।